तपाईहरूलाई निर्वाचन कतिको लागेको छ? फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र यो निर्वाचनको माहौल निकै गजब बनिरहेको छ। त्यसमा पनि नयाँ भनिएका दल अथवा व्यक्तिहरूले गरेका केही हरकतहरूले चाहिँ चुनावलाई अझ रोचक बनाएको छ, रमाइलो पनि बनाइराखेको छ। खास गरी पत्रकारिता जगतबाट अहिले राजनीतिमा प्रवेश गरेका ऋषि धमलाले गरेको चटक सार्वजनिक रूपमा निकै भाइरल बनिरहेको छ र धेरैले मनोरञ्जन पनि लिइरहेका छन् उनको भिडियोबाट। कहिले मिस्त्री बन्ने, कहिले उखु किसानसँग गएर किसान जस्तै बनिदिने र हरेक नागरिकसँग घुलमिल भएको देखाउन खोज्ने उनको प्रवृत्तिको चाहिँ यति बेला निकै सामाजिक सञ्जालमा निकै चर्चा भइराखेको छ र यो भाइरल पनि बनिराखेको छ। त्यसैगरी नयाँ भनिएका दल राष्ट्रिय स्वतन्त्र पार्टीका केही उम्मेद्वारहरूले पनि त्यस्तै खालको केही चटक गरेका छन्। खास गरी भोट माग्नका निमित्त खुट्टै ढोगिदिने लगायत अरू पनि धेरै भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनिराखेका छन्, त्यो तपाईँले पनि देख्नु भएको छ। त्यसैगरी अहिले चर्चामा रहेको विषयवस्तु अर्को के छ भने नागरिक सरकारमा बसेर राजीनामा दिएको 24 घण्टा पनि नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर चुनावमा उम्मेद्वार बनेकाहरू, खास गरी जगदीश खरेल, बब्लु गुप्ता लगायतलाई निकै प्रश्नको घेरामा उभ्याइएको छ। तर उनीहरूले यो विषयमा कुनै पनि सार्वजनिक रूपमा जवाफ दिएका छैनन् र उनीहरूलाई कानुनले नरोके पनि नैतिकताले रोक्छ कि रोक्दैन भनेर प्रश्न भने। खास गरी निर्वाचनको समयमा जनता चाहिने, जनतालाई भेट्न जाने, जनताका काम सघाउने, हरेक काममा सघाउने, घरायसी काममा पनि सघाउने त्यतिसम्म उम्मेद्वारहरूले गरिराखेका छन्। तर निर्वाचनपछि जितिसकेपछि के त त्यसै गरी काम सघाउन आउलान्? यो प्रश्न भने निकै पेचिलो छ। यसअघिका उम्मेद्वारहरूले पनि गरेको यही होइन र उनीहरूले पनि निर्वाचन अघि जनतालाई भेट्ने गरेका थिए, तर निर्वाचनपछि जनतालाई भेटेका उम्मेद्वारहरू, पूर्व सांसदहरू औँलामा गन्न सकिने मात्रै हुनुहुन्छ होला सायद। त्यसकारण यो निर्वाचन अघि भएका चटक र लोभ लालच जे जे देखाइन्छ नि हो त्यसको पछि नलाग्नुहोला भन्न चाहन्छु। र निर्वाचन पछि पनि तपाईहरूलाई सघाउने नीति निर्माण, विकास योजना, एजेन्डा भएका व्यक्तिहरूलाई मात्रै जिताउनुहोला। चटकको पछि खास गरी नलाग्नुहोला भन्न चाहन्छु म। स्पष्ट नीति, स्पष्ट भिजन, स्पष्ट एजेन्डा के छ भनेर सोध्नुहोला। चटक गर्न अथवा घरायसी काममा सघाउन आउने उम्मेद्वारलाई त्यो चाहिँ सोध्नुहोला। त्यसपछि फागुन 21 को निर्वाचनमा निकै विवेकपूर्ण तरिकाले मत हाल्नुहोला, यही भन्न चाहन्छु। धन्यवाद।